तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भ्रष्टाचारको फाइल खोल्दा जोसुकै घेराबन्दी र दबावको सामना गर्न तयार छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचार प्रकरणबारे प्रधानमन्त्री भन्छन्, यो टेलर मात्रै हो, फिल्म अझै बाँकी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनमा कसैको दबावमा पर्दिन। नेकपा एमाले अध्यक्ष ओलीसँगको भेटपछि शरणार्थी प्रकरणमा प्रचण्ड भन्छन्, यो टेलर मात्रै हो, जतिसुकै ठूलो धम्की र घेराबन्दीको सामना गरिनेछ, कसैको ललाइ फकाइमा लाग्दैनौ। प्रधानमन्त्रीको व्यङ्ग्य, भुटानी शरणार्थी बनाएर बेच्नेहरू प्रचण्डको हालत हेर त भन्थे। देश बनाउन भिजनको कमी छैन, विकासमा नीतिगत स्थिरता हुन आवश्यक छ, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। नक्कली शरणार्थी प्रकरणमा पार्टीका उच्च नेता जोडिएपछि ओलीको दौडधुप जारी। टोपबहादुर रायमाझी कहाँ छन् भन्ने प्रश्नमा अध्यक्ष ओलीले भने, तपाईहरूले नै खोज्नुहोस्, हामीसँग सम्पर्कमा हुनुहुन्न। प्रधानमन्त्री भेटेर फर्किएका ओली गम्भीर देखिए। रायमाझीलाई आफै खोज्न पत्रकारलाई सुझाव। नक्कली शरणार्थी प्रकरणमा एमालेका यी नेता अझै फस्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सङ्कटमा प्रधानमन्त्री प्रचण्ड, अब जनमत पार्टीले के गर्छ? ओलीसँगको भेटबारे के भन्छन् प्रधानमन्त्री प्रचण्ड? कृष्णबहादुर महरा भन्छन्, दोषी कारबाहीको दायरामा पर्छन्, सरकार 5 वर्ष टिक्छ, ढुक्क हुनुहोस्। पूर्व उपराष्ट्रपति पुनका छोरा पनि मुछिए भुटानी शरणार्थीमा के कति खाएका थिए उनले, यसबारेमा पनि सम्पूर्ण जानकारी। सरकार नछुन्न प्रचण्डले मेरो सभापतिलाई अनुनय विनय गर्नुभएको थियो सांसद हरि ढकाल, तर हामीले मानेनौँ, हामी अहिले प्रतिपक्षमै बस्छौँ। मानव सेवाका कामलाई सरकारको साथ रहन्छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ शरणार्थी काण्डमा संलग्न छैन, तथ्यहीन समाचार सम्प्रेषण नगर्नुहोस्। काङ्ग्रेस नेता बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणका दोषीलाई कारवाही हुन्छ, भेदभाव हुँदैन, कृष्णबहादुर महराको दावी। र सरकारलाई दिएको समर्थन फिर्ता लिएको 24 घण्टा नपुग्दै रासोपाका सभापति रवि लामिछानेले चाले अनौठो कदम। एमाले अध्यक्ष ओलीलाई राहत। गठबन्धनको बैठक बस्दै बजेटबारे छलफल हुने। स्थानीय तहका पदाधिकारी र कर्मचारीको विदेश भ्रमणमा कडाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई बचाउन आफू नलागेको बताएका छन्। ओलीले आज शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक घण्टा भन्दा लामो समयसम्म छलफल गरेका हुन्। सिंहदरबारमा प्रधानमन्त्री दाहाललाई भेटेपछि निस्कने क्रममा ओलीले सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा आफू विरुद्ध हल्ला फैलाइएको बताएका हुन्। अभियुक्तलाई बचाउन खोज्नु भएको छ भन्ने आरोप लागेको छ नि भन्ने प्रश्नको जवाफमा ओलीले भने, तपाईहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा के केही यस्ता खालका मान्छेहरू छन्, त्यस्ताहरूले हल्ला फैलाएका हुन्। ओलीले प्रधानमन्त्री दाहालसँग थप के विषयमा छलफल भयो भन्ने विषयबारे केही बोलेका छैनन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी कहाँ छन् भन्ने प्रश्नको जवाफमा ओलीले भने, तपाईहरूले खोज्नुहोस् न, रायमाझी आफ्नो सम्पर्कमा नरहेको पनि ओलीको भनाइ छ। प्रधानमन्त्री दाहालका प्रेस संयोजक सुनेकिरण शर्माले प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता ओलीबीच समसामयिक विषयमा छलफल भएको जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि ओलीले 3 दिनभित्र दोस्रो पटक प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। बिहिबार प्रधानमन्त्रीलाई भेटेपछि ओलीले रायमाझीको बारेमा भनेका थिए, एउटा बहलवाला सांसद, पटक पटक मन्त्री, उपप्रधानमन्त्री भइसकेको मान्छेलाई बाटोबाटै हतकडी लगाउनु पर्दैन, ऊ भागेर कतै जाँदैन, त्यसकारण यो निकै रहस्यमय छ। त्यतिबेला गिरिज जिल्ला अर्घाँचीमा कार्यक्रम सकेर काठमाडौँका लागि हिँडेका रायमाझी बीच बाटोबाटै फरार भएका छन्। प्रधानमन्त्री दाहाललाई भेट्न ओली शनिबार करिब 12 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर दिउँसो करिब 1:40मा बाहिरिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी यतिखेर फरार सूचीमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली समाजमा चरम निराश छाएको छ। मङ्सिर 2079मा सम्पन्न आम निर्वाचनले देशलाई निकास दिन सकेन। सरकार बनाउने जोड घटाउले झन राजनीतिक अस्थिरता बढाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय भएको छ। जनमत गुमाएका पुराना ठूला दलहरूको लागि यो सुखद विषय थिएन। उनीहरूले राजनीतिक भविष्यको लागि खतराको घन्टी थियो। यता अप्रत्याशित सफलता हात लागेपछि कसरी अगाडि बढ्नेमा रासोपा अलमलमा पर्यो। अन्तत नाली सफा गर्न नालीमा पस्ने तर्कसहित सरकारमा गएको रासोपा नाटकीय रूपमा बाहिरियो। राजनीतिक फोहोरी मात्र होइन, क्रूर खेल पनि हो। कसैले कसैलाई दयामाया गरेर सत्तामा भागीदारी गर्दैन। सत्तामा झिना झपटी भगवान रामको पालादेखि नै हो। अर्थात् प्राचीन कालमा राज्य सत्ताको उत्पत्तिदेखि नै क्रूर खेल जारी छ। वैशाख 10 को उपनिर्वाचनमा विजय प्रस्ताव रासोपाको हैसियत बढेको छ। रासोपाले आगामी दिनमा नेपाली राजनीतिमा पकड जमाउने प्रष्ट सङ्केत देखिएको छ। प्रधानमन्त्रीबाट आकर्षक मन्त्रालयहरूसहित सरकारमा सहभागिताको अफर आइसकेको छ। यसले गर्दा रासोपा फेरि त्यही अलमलमा परेको थियो। तर अन्तिममा रासोपाले सरकारमा नजाने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको छ। बहुदलीय व्यवस्था स्थापनाको 2 दशक बित्दा पनि काङ्ग्रेस कम्युनिस्टहरूबाट नेपाली जनताको विकास र समृद्धको अपेक्षा पूरा नभएपछि वैकल्पिक राजनीतिक शक्तिको खोजी हुन थालेको छ। पुराना ठूला दलहरूमा नेतृत्व हस्तान्तरण हुन सकेन। दलभित्रका युवाहरूले पर्याप्त हस्तक्षेप वा विद्रोह गर्न सकेनन्। त्यसले वैकल्पिक राजनीतिक शक्तिको उदयलाई वातावरण बन्यो। रवि लामिछानेको टेलिभिजन प्रस्तोताको रूपमा लोकप्रिय छविले रासोपालाई वैकल्पिक शक्तिको रूपमा उदाउन सफलता मिलेको छ। ओल्ड is gold उखान राजनीतिमा लागू हुँदैन, बरु न्यू एज भ्यू भने जस्तै नयाँले आकर्षण पैदा गर्न सक्छ। प्रजा परिषद, गोर्खा दल जस्ता नेपालका कुनै बेलाका प्रभावशाली राजनीतिक पार्टीहरू विलुप्त भइसकेका छन्। भारतमा हेर्ने हो भने काङ्ग्रेस आईलाई पाखा लगाउँदै भारतीय जनता पार्टी पकड जमाएको छ। कुनै बेलाका प्रभुत्वशाली भारतीय कम्युनिस्टहरू पार्टीहरू पोलोन्मुख अवस्थामा छन्। उदाहरण खोज्दै जाँदा अरू थुप्रै उदाहरणहरू पनि भेटिन्छन्। कुरोको चुरो के हो भने नेपाली राजनीतिमा रासोपाको उदय अत्यन्त स्वाभाविक छ। शुभचिन्तकहरूले चिन्ता वा प्रश्न चाहिँ रवि लामिछाने स्वयं र उनको पार्टी यो प्राप्त हैसियतलाई सम्हाल्न सक्छ कि सक्दैन भन्ने देखिएको छ। जब शक्ति आर्जन हुन्छ, मानिसलाई स्वयंमा दम्म जागेर आउँछ। उसलाई वरिपरि चापसुल, चाकडीबाज र स्वार्थ समूहले घेर्न थाल्छन्। रवि लामिछाने सरकारमा सहभागी हुँदा मन्त्री खान जाँदा त्यस्ता स्वार्थी तत्त्वहरू सत्ताबाट फाइदा उठाउन सक्ने आशामा हुन्छन्। नाली सफा गर्न नालीमा पस्ने तर्कमा कुनियत छ। यो त एक प्रकारको स्वयं फोहोरी बन्न उक्साहट हो। नेपाली राजनीतिको नालीमा जन्मेको मुख्य फोहोर भनेको भ्रष्टाचार र कुशासन हो, जसले देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्न रोकावट गरिरहेको छ। सिद्धान्तहीन गठबन्धनमा उभिएको र एनी how टिकाउनु नै एक मात्र धाउन भएको कमजोर सरकारमा दुई चार थान मन्त्री पाउँदैमा फुरुक्क पर्नु रविको बचाकना हरकत हुनेछ। त्यसकारण पनि रवि लामिछाने सरकारमा नगएको हुन सक्छ। रासोपाको उदयबाट अलिकति उत्साहित भएका निराश नेपाली जनसमुदाय, खास गरी युवाहरू रासोपा सरकारमा नआओस् भन्ने चाहन्छन्। यस विषयमा रासोपा जस्तो सूचना प्राविधिक दखल राख्ने पार्टीले मत सर्वेक्षण गरे हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डलाई दिएको समर्थन फिर्ता गरेसँगै प्रचण्ड दोधारमा परेका छन् र प्रचण्डको राजनीतिक भविष्य सङ्कटमा छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार सम्बन्धी ठूला फाइलहरू खोल्दै जाने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल दलित मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले अब भ्रष्टाचारका ठूला फाइलहरू खोल्दै जाने बताएका हुन्। उनले कुनै पनि हालतमा भ्रष्टाचारलाई छोडिदिन नसकिने बताएका छन्। उनले अहिलेको नेपालीलाई भुटानी शरणार्थी बनाई बेच्ने कुरा ट्रेलर मात्रै रहेको उल्लेख गर्दै पूरा फिल्म देख्न बाँकी रहेको चेतावनी दिएका छन्। अब आफूहरूलाई ठूला घेराबन्दी र दलहरू आउन सक्ने भन्दै उत्पीडित वर्ग, समुदाय र श्रमजीवी समुदाय साथमा भएसम्म कसैले केही गर्न नसक्ने उनको भनाइ छ। उनले भने, मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ। कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो, हेर्दै जानुहोस्, सिँगै फिल्म देखाउनेछौँ। सिँगै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुला घेराबन्दी होलान्, ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्। यो बीचमा तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी समुदाय साथमा भयो भने जुनसुकै ठुला घेराबन्दी, दबाव र धम्कीको पनि सामना गर्न सकिनेछ। प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीलाई 32 सिटे भन्ने गरेको उल्लेख गर्दै फेरि एकपटक गर्जिन सके बहुमतमा पुग्ने दावी गरेका छन्। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको फाइल खोल्न बल्ल सुरु भएको बताउँदै थप फाइल अझै खुल्ने दावी गरेका छन्। दलित मुक्ति मोर्चाको अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले केही दिन अगाडि मात्र भ्रष्टाचारीहरूको फाइल खोलिन्छ भनेको स्मरण गराउँदै यो टेलर मात्रै भएको र सिँगै फिल्म आउन बाँकी रहेको बताएका छन्। उनले अब सरकारलाई घेराबन्दी हुने धम्की आउने बताउँदै श्रमजीवी समुदायको साथ भए त्यसको सामना गर्न सक्ने उनको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंहदरबारमा भेटेर कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले देशमा संस्थागत भ्रष्टाचार भइरहेको र त्यसलाई समाप्त पार्न आफू लागि परेको जिकिर गरे। त्यसमा सबैको साथ सहयोग आवश्यक रहेको उनको भनाइ छ। गलत नीति र गलत संस्कार तथा संस्थागत भ्रष्टाचारका कारण देशको आर्थिक अवस्था त्यति राम्रो नरहेको बताउँदै उनले त्यसलाई सुधार गर्नका लागि प्रयास भइरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रतिक्रान्ति भ्रष्टाचार प्रतिगमन विरुद्ध विशाल सडक आन्दोलन गर्ने चेतावनी दिए। प्रतिनिधि सभा दुई दुई पटक संसद विघटन गरिएको थियो। त्यो संसद विघटन थिएन, संविधान विघटन थियो। प्रधानमन्त्री प्रचण्डले भने त्यसको विरुद्धमा विशाल आन्दोलन गरेर त्यसलाई समाप्त पार्यौं। उनले थपे, सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग्य कसेर हरे प्रचण्डको हालत हेर त, चिसोबाट पुसमा बसेको छ, चिसो बाटोमा पुसमा बसेको छ, प्रचण्डको हालत त यस्तो अवस्थामा पुग्यो त भन्थे तिनले। सम्झिनु भएको छ तपाईहरूले। त्यसको केही समयपछि एकपटक होइन तीन पटक काठमाडौँमा लाखौं जनता आइसकेपछि उनीहरूका प्रतिगमनका षड्यन्त्रहरू परास्त भए। नेपाली जनता फेरि विजय भए, हामी फेरि विजय हुन सफल भयौँ।